यो गेममा चाहिँ योभन्दा पहिला चाहिँ हामीले विभिन्न नियम बनाएका थियौँ, विधागत रूपमा नियम बनाएका थियौँ भने यो पाला चाहिँ त्यस्तो नियम छैन सर। यो पाला चाहिँ विद्यार्थी हुनुपर्छ, बगैँचा विश्वविद्यालयमा पढ्ने विद्यार्थी भइसकेपछि त्यसले खेल्न पाउँछ, विद्यार्थी भइसक्यो खेल्न पायो।
विद्यार्थीहरूले चाहिँ खेल्न पाउँछ।
ऊ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी भन्दा पनि ऊ सुरुमा विद्यार्थी भनेर चिन्ने हो, विद्यार्थीबाटै खेलाउने हो। भन्दा श्रोता दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा यो कार्यक्रम भदौ 22 गतेदेखि 27 गतेसम्म आरआर क्याम्पसको प्राङ्गणमा हुँदैछ र तपाईँहरू भ्यालीमा हुनुहुन्छ भने तपाईँहरू बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म चाहिँ कार्यक्रम सञ्चालन हुन्छ। त्यो समयसम्म तपाईँ खेल हेर्न आउनुहोला र खेल्ने चाहने खेलाडी साथीहरूले चाहिँ टिममा पार्टिसिपेन्ट भइदिएर चाँडोभन्दा चाँडो दर्ता गरिदिएर खेलको एउटा सौहार्द बढाइदिनु होला भन्ने आशा राखेको छु।
नमस्कार, यति बेला हामीमाझ हुनुहुन्छ आरआर क्याम्पसका सभापति लोकेश खड्का हामीमाझ हुनुहुन्छ। र अब यही आउँदो महिनाको अब 21-22 गतेदेखि अब आरआरमा भलिबल हुन गइरहेको छ। तपाईँहरू सबैलाई थाहा छ अनि यसको तयारीहरू के के छ भनेर हामी थोरै सभापतिसँग कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर,
के छ अब तपाईँहरूले अब यो स्वतन्त्र विद्यार्थी युनियनले अब यो भलिबल आयोजना गर्दै रहेछ, के छ यसको तयारीहरू के छ यसमा बताइदिनु न।
धन्यवाद। हाम्रो भलिबल आयोजनाको तयारी तीव्र रूपमा अगाडि बढ्दैछ र हामीले आज पत्रकार सम्मेलन गरेका छौँ। देशैभरिका सम्पूर्ण क्याम्पसका प्रतिनिधि साथीहरूलाई यही सूचना मार्फत, यही सञ्चार माध्यम मार्फत चाँडोभन्दा चाँडो टिम दर्ता गराइदिएर खेलको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब यो तपाईँहरूले अब तपाईँको पालामा कति पटक यो भलिबल आयोजना गर्नुभयो, ठ्याक्कै केही अनुमान गर्नुभएको छ यो विषयमा?
योभन्दा पहिला अनायासको अध्यक्ष हुँदाखेरि मैले दुईवटा संस्करण चलाएको थिएँ, पहिलो र दोस्रो अखिल कप भनेर आयोजना गरेको थिएँ भने अहिले सोबी सभापति भइसकेपछि मैले तेस्रो संस्करणमा प्रवेश गरेको छु।
के छ अब त्यो अब योभन्दा अगाडिको तपाईँहरूले गरेको त्यो टुर्नामेन्ट सहजै सम्पन्न भयो कि विवाद रहेको थियो कि के थियो त्यो?
कार्यक्रमहरू सहजै सम्पन्न चाहिँ हुँदैनन्, कार्यक्रमहरू चुनौती नै हुन्छन्। चुनौतीहरूलाई सामना गरेर चाहिँ अगाडि बढ्ने हो। सामना गर्दा हरेक कुराको नेतृत्व गरिसकेपछि त्यस नेतृत्वबाट कमी कमजोरीहरूलाई औँल्याउँदै अप्ठ्यारोहरूलाई सामना गर्न सक्ने त्यो क्षमता वृद्धि गर्नुपर्छ।
अब यो पुरस्कार राशिहरू अब केही परिवर्तन देखियो कि अब योभन्दा अगाडिको जस्तै चाहिँ के छ? पुरस्कारको कुरा गरौँ न थोरै यसमा।
पुरस्कार राशि योभन्दा पहिला 2 लाख थियो, यो पाला चाहिँ प्रथम हुनेलाई 3 लाख छ, दोस्रो हुनेलाई 2 लाख, तेस्रो हुनेलाई चाहिँ 1 लाख छ। मेडल ट्रफी प्रमाणपत्र रहेको छ। विधागत पनि उत्कृष्ट खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ।
अब यो टुर्नामेन्टहरू गर्न अब कतिको चुनौती छ? अब देशभरिकै अब क्याम्पसहरूबाट विद्यार्थीहरू आउने होलान्, कतिको चुनौती छ त यो खेल खेलाउन, तपाईँले के लाग्छ यसमा?
यस्तो चुनौती हुँदैन, खेलाडी साथीहरू सबै अनुशासित नै हुनुहुन्छ, दर्शक साथीहरू पनि खेल हेरेर रमाइलो लिनुहुन्छ। र दर्शकहरूका लागि, दर्शक दीर्घमा बस्नेहरूका लागि प्याराग्लाइडिङ बन्दैछ, यहाँ साइडमा सिँढीहरू बन्दैछन्। अब त्यस्तो चुनौती हुँदैन। केही सानोतिनो कुरामा अब गेम खेलिसकेपछि आवेशमा आउँछन् र त्यसलाई कन्ट्रोल गर्न आयोजकदेखि लिएर एम्पायरको टिम सबै बसिसकेपछि समाधान हुन्छ, त्यस्तो गाह्रो हुँदैन।
कस्ता कस्ता खेलाडीहरू अब आउन मिल्ने प्रावधान छ? अब राष्ट्रिय टिमका राष्ट्रिय खेल खेलिसकेका खेलाडीहरू आउन पाउने अब प्रावधानहरू छ कि के छ यसमा? खेलाडीहरू कस्ता कस्ता खेलाडीहरू यहाँ खेल्न पाउनेछन्?
यो गेममा चाहिँ योभन्दा पहिला चाहिँ हामीले विभिन्न नियम बनाएका थियौँ, विधागत रूपमा नियम बनाएका थियौँ भने यो पाला चाहिँ त्यस्तो नियम छैन सर। यो पाला चाहिँ विद्यार्थी हुनुपर्छ, बगैँचा विश्वविद्यालयमा पढ्ने विद्यार्थी भइसकेपछि त्यसले खेल्न पाउँछ, विद्यार्थी भइसक्यो खेल्न पायो।
विद्यार्थीहरूले चाहिँ खेल्न पाउँछ।
ऊ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी भन्दा पनि ऊ सुरुमा विद्यार्थी भनेर चिन्ने हो, विद्यार्थीबाटै खेलाउने हो।
के छ अब यहाँ चाहिँ अब तपाईँहरूले पुरुषको चाहिँ एकचोटि पुरुषको मात्रै गर्दै हुनुहुन्छ, महिलाको गरिदिएको भए महिलाहरूले पनि अवसर पाउँथे कि अझै महिलामा पनि विद्यार्थीहरूको भलिबलको विकास हुन्थ्यो कि? यसमा तपाईँले के सोच्नु भएको छ?
महिलाको टिम कार्यक्रम राख्दा चाहिँ त्यस्तो टिमहरू चाहिँ सहभागी नभएका कारण चाहिँ अलिक चुनौती भएको हो। अब आगामी दिनमा पनि अझै समन्वय गरेर महिलाहरूको पनि यो पुस माघतिर महिला मैत्री भलिबल राख्ने कि हाम्रो कार्य समितिले प्लान गरिरहेको छ र हामी राख्ने पनि राख्छौँ। चाँडै महिला मैत्री कार्यक्रम राख्ने, महिला लक्षित कार्यक्रम राखेर अगाडि बढ्ने हाम्रो सोच छ।
अब तपाईँहरूले यो गेमहरूलाई अब निरन्तर गर्दै जानुहुन्छ कि यही वर्ष समाप्त हुन्छ कि के छ यसमा चाहिँ तपाईँ खुलाइदिनु।
अब यो चाहिँ भन्न सकिँदैन, अब समापन हुने कि अगाडि बढ्ने भन्ने कुरा त अब मोमेन्टमा हुन्जेलसम्म कार्यक्रम गर्ने हो, मोमेन्टमा छैन भने मोमेन्ट त्यति धेरै गति हुँदैन। र अहिले हामी नेतृत्वमा छौँ, नेतृत्वमा भएका कारणले चाहिँ हामीले युवा लक्षित कार्यक्रम गरेका छौँ होइन। भोलि यो नेतृत्वमा नरहेपछि हामीले अन्य विधामा गइसकेपछि अन्य विधाका कार्यक्रम गर्नुपर्ने हुनसक्छ। अहिले यो युवा लक्षित मोमेन्टमा छौँ, जोडिएका छौँ र यो मोमेन्टमा जोडिएका कारणले पनि हामी अहिले युवा लक्षित नै कार्यक्रम गरिरहेका छौँ। भोलिका दिनमा अझै गर्नेछौँ। हामी जहाँ जस्तो अवस्थामा हुँदा पनि कार्यक्रमलाई माया गर्ने, खेलाडीलाई अगाडि बढाउने कुरामा सदैव हाम्रो साथ, समर्थन र माया रहिरहनेछ।
सबै अब क्याम्पसले अब सबै सोबिउले अब यस्तै तपाईँहरूको जस्तै राम्रो काम गरेको भए धेरै खेलाडीहरूले अझै विद्यार्थीहरूले चान्स पाउँथे, भलिबलको विकास हुन्थ्यो अझै। तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
अब सबै क्याम्पसहरूले यसरी नै मुभमेन्ट हान्यो भने चाहिँ अब मलाई लाग्छ प्लस टू पढेर धेरै विद्यार्थीहरू ब्याचलर गर्न विदेश चाहिँ जान्थेन होला, किन भन्दाखेरि ब्याचलर चाहिँ नेपालमै पढ्थ्यो होला। विद्यार्थीमा आज मैले खेलकुद गरेको छु, कसैले रचनात्मक कार्यक्रम गर्ने, विद्यार्थीलाई मानसिक रूपमा अगाडि कसरी बढाउने होइन, मोटिभेट गर्ने कार्यक्रम जस्ता राखेर पनि विद्यार्थीहरूलाई नेपालमै राख्ने माध्यम हुन्थ्यो। कसैले लोकसेवाका तयारी क्लासहरू लिइदियो भने झन्डै राम्रो हुन्थ्यो। र सबैले यसरी मुभमेन्टमा जोडिएको खण्डमा चाहिँ सबैले चाहिँ मुभमेन्टमै जोडिनुपर्छ। हिजोको दिनमा त्यत्रो होइन राजा राणाको शासनलाई राजनीतिक दलहरूलाई बन्दमा राख्दा पनि सोभियुले नै नेतृत्व गर्दा आन्दोलनहरूको मुभमेन्टहरू धेरै सफल भएका छन्। अझै पनि सोभियुका कतिपय नेतृत्व साथीहरूले अझ यस्ता नेतृत्वमा जोडिएर विद्यार्थी मैत्री कार्यक्रम गर्यो भने होइन, प्लस टू गरेका कतिपय विद्यार्थी साथीहरू अहिले विदेशमा छन् होइन, विदेशमा गएका सबै ठिक छन् भन्ने छैनन्, कतिपयलाई मानसिक टर्चर छ, कतिपयले काम पाएको छैनन्, घरबाट ऋण गाडेर गएको छ। तिनीहरूलाई चाहिँ नेपालमा राखेर ब्याचलरसम्म नेपालमा पढ्ने माध्यम खोजिदियो भने ब्याचलर मास्टर्स लेभल चाहिँ एडभान्स लेभल चाहिँ विदेश पढ्न गएको खण्डमा चाहिँ आज विद्यार्थी त्यो अवस्थामा हुन्थेनन्। नेपाली युवा नै आज विदेश पलायनको एउटा मेन मेरुदण्ड खोज्छन्, यो चाहिँ अन्त्य हुन्थ्यो जस्तो लाग्छ मलाई।
अब हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँ?
तपाईँको सञ्चार माध्यमबाट तपाईँलाई सर्वप्रथम तपाईँलाई धन्यवाद भन्न चाहन्छु र तपाईँको सञ्चार माध्यमलाई हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा, श्रोता दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा, यो कार्यक्रम भदौ 22 गतेदेखि 27 गतेसम्म आरआर क्याम्पसको प्राङ्गणमा हुँदैछ र तपाईँहरू भ्यालीमा हुनुहुन्छ भने तपाईँहरू बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म चाहिँ कार्यक्रम सञ्चालन हुन्छ। त्यो समयसम्म तपाईँ खेल हेर्न आउनुहोला र खेल्ने चाहने खेलाडी साथीहरूले चाहिँ टिममा पार्टिसिपेन्ट भइदिएर चाँडोभन्दा चाँडो दर्ता गरिदिएर खेलको एउटा सौहार्द बढाइदिनु होला भन्ने आशा राखेको छु।
हस्, धन्यवाद यहाँलाई पनि।
हस्, धन्यवाद तपाईँलाई पनि।